अनि के 26 सेकेन्ड भन्दा जाँदैन त?
तानाम भिसी ङादा चु सेमला इच्छा खाजी कुनै मिसे चाहिँ मर्ने बेलामा हारे काङ्ग्रो भन्ने मान्छे पनि आफूले आफूले भने मैले हैन त्यो सिमे भेली दिल बटेला बा भिदला तर अझ हसो त्यो ङादा त्यो शिवकालडी गान्चु बटेला बा खुसी ङादा तिल खामजी छन्। पहिला ङाला सर पुग्रिसे ङाला दाहिने गाङ छ्वाजी, त्यहाँबाट मुक्ति भयो। दोस्रोमा मेरो दाहिने देब्रे खुट्टा भाँच्यो, त्योबाट मुक्ति भयो। दुईचोटि त म त भेट बिगाले मलाई झनै मर्छु भगवान्, त्यो पनि मुक्ति भयो। फेरि यसपालि उसको छाकादे गेटमा, घरको गेटमै चिप्लेर लड्दाखेरि उत्तान पर्यो, उत्तान पर्दाखेरि हात गेटमा अड्क्यो, मेरो हात बाँच्यो, देब्रे हात यही हो भाँच्दाखेरि। यसपालि म असारदेखि पोहोर असारदेखि यो असारमा एक वर्ष हुन्छ म कलाकार सङ्घ तामाङ दोहोरी कलाकार सङ्घमा गएको। म त्यो कलाकार सङ्घमा गएको चाहिँ कसरी गयो भन्दाखेरि म बिरामी थियो, सिकिस्त हुँदाखेरि मैले भिडियो हेर्दाखेरि सुनिता बलको गीत सुन्दा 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 मरियो। अर्को यहाँ मेरो कलाकार सङ्घहरू त मैले देखेको छैन है, सुनिता बलको मात्रै सुन्यो। ए भगवान्, म पनि यस्तो गरी गीत गाउनु पाएँ, मेरो पनि दुःख कहानी सुनाउनु पाएँ, के हुन्थ्यो होला है, मलाई आनन्द आउँथ्यो होला, मेरो मानसिक म डिप्रेसनको रोग हराउँथ्यो होला जस्तो लागेको एकछिनमा सुतेर बस्दाखेरि ल मेरो पनि दिन आउँछ होला भन्दा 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 भगवान् सम्झेर बस्दा बस्दा मेरो सिरानीमा बुद्धचित्त माला जपेर म बेलुका ओम ओम आहुङ बजर गुरु प्रेम सिद्धि हुँ भनेर जप्छ 500 वटा, अनि मात्रै म सुत्छु। दिउँसोको लुगा फुकालेर रातिको लुगा लाएर म सुत्छु। मेरो ओछ्यान यही हो, यही हो। मेरो छोरा बुहारीले मेरो म सुत्ने ठाउँ भगवान्को ठाउँमा गरेर मेरो छोराले बुहारीले मलाई राम्रै गरेर राखेको छ होइन। भनेपछि म त्यो कलाकार सङ्घमा गएको, म चिनजानु भएको चाहिँ कसरी भयो भने मेरो काकाको छोरा जनक भाइले लु दिदी नरुनु होला, दुःख नमान्नु होला धेरै दिदी, म दिदीको डिप्रेसन हराउने ठाउँमा म लान्छु भनेर मलाई भाइले भन्नुभयो। ल हुन्छ, मलाई त कस्तो हल्का लाग्यो, हल्का बढाइ लाग्यो। अनि फेरि जनक भाइसँग कन्ट्याक्ट भयो। कन्ट्याक्ट भएपछि जनक भाइले चाहिँ मेरो वाफलको यहाँ ऊ निकबर भाइ यहीँ हुनुहुन्छ, उनी के अरे जनक भाइ र निकबर भाइ उनीहरू दुईटै सल्लाह कन्ट्याक्ट भएर मलाई भेटघाट भयो। अनि त्यहाँबाट भाइ दुईवटा भेटेर मेरो यहाँ कविता भाइ बुहारीबाट चिन्जान भएर म कलाकार तामाङ दोहोरी कलाकार सङ्घमा म गयो। पोहोर के अरे अब एक वर्ष हुन्छ, असारको 15-16 गते गयो। गएर म दर्ता गऱ्यो, लु मलाई पनि आइडेन्टिटी कार्ड चाहियो भनेर बनायो, सबै कुरो गयो गऱ्यो। जिमा बिमा म मरेर गए पनि मेरो छोरा छोरीले चलाउनु पाओस्, मेरो नाता नातिले चलाउनु पाओस् भनेर यो अब म जीवनभरिको पनि दर्ता गरेँ मैले। त्यहाँबाट म कलाकार सङ्घमा अब म पनि गायक हुने भयो, कलाकार हुने भयो। मेरो यतिको एउटा संसार सबै मेरो इष्टमित्र सबै भेला भयो, कलाकार गया सबै यो पत्रिका भए सबै भेला भएर खुसी भएर मैले यसपालि चाहिँ मेरो जन्मदिन चाहिँ के अरे चैतको 7 गते, चैतको 7 गते बार चाहिँ बुधबार है, तर आज बुधबार परेन, सोमबार पर्यो, बुधबार हो। तर म बुधबारको हो, बुद्धि पनि छ, ज्ञान पनि छ, आइडिया पनि छ, दिमाग पनि छ।
यसभन्दा दिदी दिदी दिदी
त्यही भएर मैले यो केक
यसभन्दा अगाडि तपाईँले बर्थडे मनाउनु भएको थियो कि थिएन? यसरी जन्मदिन कहिले पनि थिएन?
थिएन, मलाई थाहा थिएन। मैले
अनि यो अहिले यो यसरी जन्मदिन मनाउनु पर्यो भनेर चाहिँ कसले आइडिया दिनुभएको कि तपाईँले आफैले मलाई चाहिँ मेरो इष्टमित्र छ, मेरो संस्थाको मान्छेहरू छ, कलाकार साथीभाइ छ भनेर आफैले गर्नुभएको कि छोराछोरीहरूले गर्नु पर्यो भनेर?
छोराछोरीले पनि गर्यो। अब मेरो पोहोर मेरो माइला छोरा विदेशमा थियो, 22 के अरे भदौको 22 गते विदेशबाट मेरो माइला छोरा आयो विदेशबाट। अनि असोजको 3 गते मेरो नातिको बर्थडे मान्यो। अनि मानेपछि रातभरि नाच्यो, नाचगान गरेकै घरमा है। गर्दाखेरि मेरो दिदीको माइला छोराको बुहारीले लु आँसु छोरा बुढोको साइनोबाट आँसुको आबादेखि आँसु त मरेर जुनै कालबाट मरेर औजारी भएर बसेको छ। अब आँसुको पनि यसपालिदेखि बर्थडे मान्ने, म त विदेश गइहाल्छु, म त्यो चाहिँ कुरा राख्छु भनेर ऊ जानुभयो। अहिले विदेशमै छु। अब आज यो के काट्ने उसले देखिहाल्छ। अनि मेरो माइला, मेरो दिदीको माइला बुहारीले यो कुरा राख्यो, लौ त भने त्यहाँबाटै लौ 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 भनेर मैले मेरो इष्टमित्र दाजु सबैजना कलाकार सङ्घको सबैजना भेला भएर मैले
तपाईँले निमन्त्रण गर्नुभयो, सायद सबैजना आउनु भएर के भन्नुहुन्छ त उहाँहरूलाई? तपाईँ कतिको खुसी हुनुहुन्छ, के भन्नुहुन्छ?
मेरो त आमा ए भगवान् ए भगवान्, म त यो भगवान् भन्दै म त यो मेरो कलाकार सङ्घको दिदी बहिनी दाजुभाइ इष्टमित्र सबै भेला हुँदा त म त धेरै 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 खुसी, मेरो सब धेरै धेरै खुसी छ मेरो।
खुसीको ठाउँ छैन भन्नु न।
सबैजनालाई धन्यवाद। क्यामरिम बाबा सारबासे गाबा सुन्न तारबासे हदरी निसी छब बुल्ला सिम्बुरी निसी मले खुल्ला लासो लासो फ्याबुल्ला है, लासो लासो फ्याबुल्ला।
धेरै धन्यवाद दिदी। तपाईँको यो खुसीमा होइन
लासो लासो।
ताली एकचोटि जानु त।
अझै अझ धेरै खुसी थपोस्, तपाईँको जन्मदिनको धेरै शुभकामना होइन।
थपोस्। हजुर
अब तपाईँले यो चाहिँ मैनबत्ती बाल्नुहोस् होइन फर्स्टमा, त्यसपछि त्यो निभाउनुहोस् अनि यो बाल्नुहोस् होइन।
हजुर।
यो बालिसकेपछि, यो बालिसकेर यो निभिसकेपछि मात्रै स्नो फलो गर्नुहोस् ल, नत्र किन आगो लागि हुन्छ है।
एकछिन है।
देखिराख्नु भएको छ मान्छे तपाईँले पनि।
अनि
लिनु न तपाईँ के बच्चाहरू खै नानी बाबु ऊ त्यहाँ आफैले त्यो अनि तिमीले फेरि आगो बाल्नु बाल्दा गरिदियो ल।
यसपालि मैले यो चाहिँ त मेरो जन्ममितिबाट मैले बर्थडे सुरु गर्यो। म नमरीसम्म म यस्तै बर्थडे गर्नु पाओस् भनेर मेरो मनमा छ है।
अनि फेरि
तपाईँलाई धेरै धन्यवाद। भनेपछि हरेक वर्ष गर्नुहुन्छ।
आइनु ल चिस
हरेक वर्ष वर्षको म एकचोटि गर्ने गर्छु भन्ने मनमा छ है।
ल यो सानो सानो बाल्नु पनि
अब यसमा फर्स्टमा सानो बाल्नुहोस् होइन। अनि त्यसपछि उहाँले यो सानो जुन यो हामीले किनभने जुन यो सानो मैनबत्ती बाल्छौँ त्यसपछि फुक्छौँ नि, फुक्ने अथवा निभाउने भनेको चाहिँ तपाईँ जस्तै अहिले उहाँको आज 52 वर्ष पुरा भयो, यो वर्ष पुरा भयो भनेर चाहिँ उ गर्ने हो।
त्यो नि ऊ भइसकेपछि अलि यता दिनु, यता पठाउनु पर्छ।
भोलिदेखि उहाँको 53 सुरु हुन्छ। तर नयाँ आउनेलाई चाहिँ हामी उहाँलाई आउने दिनहरूमा उहाँको सुस्वास्थ्य दीर्घायु यस्तै सधैँभरि खुसी मिलोस्, सबैको एकदमै सरसहयोग मिलोस् उहाँलाई होइन। र हाम्रो तामाङ जुहारी कलाकार सङ्घले सधैँ उहाँको साथ दियोस् भन्न चाहन्छु। कहिले गुनासो गर्नु नपरोस् होइन नाना?
यसले बाल्नु यसले न
हो, त्यो एउटैले गर्नुहोस्।
तपाईँले सुरुमा बाल्यो होइन, म बाल्छु।
म त धेरै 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 रोगी छ है, मलाई आशीर्वाद दिनु।
अनि यो त्यो निभाउँदाखेरि चाहिँ सबैले ह्याप्पी बर्थडे भनेर के उ त्यो छ, साउन्ड छ छैन है?
डेक होला र
देख्छ
डेक भएको भए सजिलो हुन्थ्यो, राम्रो पनि हुन्थ्यो।
छैन, डेक छैन।
के अरेन ज्याबाट बजाउनु पाउँथ्यो।
डेक डेक उ लाउने होइछौँ खै।
अब म यत्रो जान छ मुखले गर्ने हो। सबैजना भित्र आउनुहोस् है।
ल है सबैजना है।
अब यो पनि बाल्ने है,
अब यो निभाउने अनि मात्रै यो बाल्ने। अब यो फुक्नु अनि सबैजना ह्याप्पी बर्थडे भन्नुहोस्
नेपालीमा ह्याप्पी,
सबै फुक्नु सक्नु ल, सक्नुहुन्छ?
ल उहाँलाई।
नेपालीमा ह्याप्पी बर्थडे भनौँ न सबैले।
यहाँ सबै फुक्नु पर्यो। ह्याप्पी बर्थडे भन्नु है सबैजनाले।
Happy birthday to you. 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 Happy birthday to you.
ल ल ल ल
यस्तो गर्नु।
लु छोरा
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. ल बाबा खाइकन।
के भयो भनेको त अब टक्क काट्नु। अब मेन त को छ खुवाउने मान्छे?
के हो त्यो भिडियो राखेर ऊ माथि राख्नु अगाडि।
माथि राख्नु भनेको के? चट्ट काट्नु अनि बुहारी चाहिँ आउनु न।
Happy birthday to you भन्नु माग्नु।
म खिचिदिन्छु नानी दिनु। ल पहिला काट्नु न।
किन रोक्नु नानी?